गुड मर्निङ यहाँहरूलाई स्वागतम। बिहानको कति बज्यो? आम्मामा, कति चिसो छ यता त। म चाहिँ गाडी स्टार्ट गर्न लागेको। आचु, कति चाहिँ चिसो छ हेर्नुहोस् है। यस्तो छ हिउँ, हेर्नुहोस्, यस्तो थोपार्नुपर्छ, गाह्रो छ। यहाँनिर गाडी स्टार्ट गर्नु आएको म। Oh my God. आम्मामामामामामा, कति जाडो, कति जाडो। आम्मामामामामा, कति जाडो, कति जाडो। चिसो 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 हिउँ। आमामामामा, यस्तो चिसो छ कि गाडी चाहिँ बल्ल स्टार्ट गर्न जानेको छु। आमामामा, संसारकै आछु, आइया, कति जाडो। गाडीको फोबिया भएको मान्छे बल्ल बल्ल गाडी चाहिँ स्टार्ट गर्न जानिरहेछु, स्टार्ट गर्दैछु। अब गाडी नसिके पनि भएको छैन साथीहरू। अब समरमा चाहिँ सिक्नु पर्ला। बाहिर त यस्तो धेरै हिउँ छ, यतिखेर त असम्भव कुरा हो, सम्भव छैन। सो यसो अलिअलि फङ्सनहरू चाहिँ सिक्दैछु।
सुपारी।
काममा जान लागेको मान्छेले सुपारी माग्छ। लागे है, बाई बाई। गार्बेज पनि फुल भएको छ, यो पनि फ्याल्नुपर्ने।
चिसो, कति चिसो यस्तो छ, हिउँ झरिरहेको छ है साथीहरू हो, एकदमै चिसो छ। बाफ्रे बाफ्रे बाफ्रे। अब खानाहरू पकाउँछु अनि सबै लट्टीपत्र छ, सबै मिलाउनु पर्ने छ। खानपान बनायो। यहाँ चाहिँ दाल पकाउनु आँटेछु, दाल। लु है, हिउँको अवस्था चाहिँ यस्तो छ यहाँनिर। बाफ्रे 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 बाफ्रे, यत्रो यत्रो घरको अगाडि हिउँको थुप्रो यति यति छ यहाँ, यति छ, ए सबै पुरिरहेछ। यस्तो छ, के गर्नु हो। आज चाहिँ माछा खारेको, माछाको तरकारी छ है। यस्तो छ है साथीहरू, माछा खारिसकेँ। अब यसको ग्रेभी झोल बनाउनु छ। यो चाहिँ सुँगुरको थुतुना साथीहरू। यो सुँगुरको थुतुनाले चाहिँ जसको पनि नाकबाट ब्लड जान्छ उसले खायो भने चाहिँ निको हुन्छ भन्ने भनाइ छ। त्यो चाहिँ कतिको सत्य हो मलाई पनि थाहा भएन। अनि त्यसको लागि चाहिँ बनाउँदै हुनुहुन्छ। मेरो चाहिँ हस्बेन्डको चाहिँ नाकबाट ब्लडहरू जान्छ नि त, कति हस्पिटल देखाउँदा पनि नर्मल नर्मल हो नर्मल हो भन्छ। अनि उहाँले चाहिँ खानुहुन्छ है त। गाडी फसेछ हिउँमा, दिमाग खराब। भएन भएन। फस्यो गाडी निस्किन्छ। नुन हो त्यहाँनिर त जुत्ताहरू राखेको ठाउँमा। यस्तो छ, बिहानै गाडी फसेर बिजोग भयो अन्तर्यो। यहाँनिर चाहिँ सोर्नु पर्ने होला नि त होइन? यस्तो छ, दाजुले नुन ल्याउँदा। हावा हावा बिजोग भयो त हौ। नुन लाउँदा हुन्छ दाजु?
तेरो उयो निकाल त। के? बेल्चा निकाल त।
बेल्चा निकाल्नु अरे। आम्मामा, ए यत्रो यत्रो थुप्रो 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 छ। त्यही भएर त हौ यहाँनिर चाहिँ सोर्नु पर्ने।
तेरो बेल्चा हो त्यो गाडी मिलाउनु पर्ने।
ल है साथीहरू, गाडी फस्यो, काममा जानु अब ढिलो भयो नि होइन? लु बिहानै गाडीमा जानुपर्ने, गाडी हिउँमा फस्यो, बिजोग भयो त हौ, बिजोग भयो। दाजुले सघाउनु, धन्न दाजु हुनुहुन्छ। यस्तो छ हिउँ, यस्तो छ। नुन लाउँदा हुन्छ हुन्छ। गाडी फसेर घरको अगाडि, आम्मामामा। धन्न दाजु हुनुहुन्थ्यो, दाजु पनि जानु आँट्नु भएको छ। जहाँ दाजु नभएको भए त बिजोग हुन्थ्यो आज। के गर्नु साथी, विदेश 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 भनिन्छ। विदेश is very hard, गाह्रो छ। म चाहिँ काममा गएको छुइनँ। गाडी भाँसिएर कस्तो गाह्रो भएको, अब ढिलो भयो होला। बल्ल बल्ल दाजु जेठाजु बुहारीले ठेलेर गाडी निकाल्नु भयो। के गर्नु साथी, विदेश कति गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। नेपाल जस्तो छैन विदेश, एकदमै मलाई चाहिँ त्यो आउनु बित्तिकै त्यो ट्रमा भएको, तर पनि के गर्नु, चल्नु परेको छ, काम नगरी हुँदैन। र साथीहरू, मेरो भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला भनेर पनि भन्न चाहन्छु। अनि यस्तै छ यहाँको अवस्थाहरू, चिसो छ, हिउँ झरेको छ। सो माया गरिदिनुहोस्, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको मेरो भिडियो चाहिँ यहाँनिर क्लोज गर्छु। फेरि अर्को न्यू भिडियो, न्यू भ्लगमा आउँछु भन्दै यहाँहरूसँग बाहिरिन्छु मेरो भिडियोबाट भन्दै बाई बाई।